साइग्रेस, यो नाम मैले पहिलो पटक फेसबुकको मिम पेजमा चिया र चुरोट नामक भिडियो मार्फत सुनेको थिएँ। त्यसपछि म साइग्रेसको फ्यान बन्न पुगेँ। फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब सबैमा उनको मनमोहक आवाज सुन्न थालेँ। उनको स्वर र बोल्ने शैलीलाई कानले खुब मन पराउन थाल्यो। स्केच बनाउने रुचि थियो मेरो। उनको कैयौँ पोर्ट्रेट बनाएँ। हिम्मत गरेर साइग्रेसलाई इन्स्टामा उनको स्केच बनाएको कुरा मेसेज गरेँ। मेसेज गरेको केही समयसम्म चेक गरिरहेँ कतै मेसेज सिन भयो कि भनेर, तर एक दिन, दुई दिन, तीन दिन गरेर अह सिन भएन, न कुनै रिप्लाई नै। त्यसपछि भने मैले हार माने। तर करिब 4 दिनपछि उनको रिप्लाई आयो, हुन्छ पठाउनुहोस् न ब्रदर प्लिज। मेसेज पाएपछि आफूलाई निकै भाग्यमानी भएको ठाने। साइग्रेसले मैले कोरेको स्केच आफ्नो फेसबुकमा पनि राखेँ र लेखेँ, thank you Sundar Kafle. त्यसपछि त उनको ठुलो भक्त नै भएँ। आफैसँग बाचा गरेँ, आफ्नो जीवनको देखाई भोगाई र सुनाई जसरी भए पनि उनी मार्फत लाखौँ समक्ष पुर्याउने छु। नेपालीमा कैयौँ पटक फेल भएँ। जसो तसो गरेर मैले मेरो कथा मोबाइलको नेपाली किबोर्डमा 5 महिना लगाएर लेखेँ। कैयौँ गल्ती र कमजोरी भए, तर आशा गरेँ उनले एक दिन पक्कै मेरो शब्द बुझेर आवाज दिनेछन्। प्राय म सानै उमेरदेखि एकान्तमा बस्न रुचाउने। बाल्यकाल निकै रमाइलोसँग बित्यो। 3 छोरी भएपछि बल्ल म भएँ। 3 छोरीपछि जन्मिएको भएर होला मलाई टाउकोमा टेकाएर पालिएको थियो। 16 वर्षकै कलिलो उमेरमा मेरी आमाको विवाह भएको थियो। बुबा भने आमाभन्दा 2 वर्ष कम। मेरा बाबुका 2 दाजु हुनुहुन्थ्यो। म नजन्मिएसम्म अंश भाग गरिएको थिएन रे, त्यसैले पनि हाम्रो निकै ठुलो परिवार थियो। अहिलेभन्दा करिब 20-30 वर्ष पहिले त्यति बेला पनि नेपालमा छोरा नजन्माउने महिलालाई आफ्नै श्रीमान, घर परिवार र समाजले अलिकति हेलाको दृष्टिकोणले हेर्थे। समाजले छोरालाई हिराको दर्जा दिन्थ्यो, तर छोरीलाई त्यो हिरा सफा गर्ने टालो। फरक यति थियो, हिरा चम्किन्थ्यो र टालो चम्काउँथ्यो, तर टालो बिना हिरा पनि मामुली ढुङ्गा जस्तै हो भन्ने सोच मानिसमा थिएन। विवाहको 2 वर्ष नपुग्दै मेरी आमाको कोखबाट पहिलो सन्तानको रूपमा जेठी छोरीको जन्म भएको थियो। पहिलो सन्तानको रहरले पनि होला सबै परिवार खुसी नै थिए, तर समय समयमा सासु ससुराबाट केही अपच्य शब्दहरू आमाले सुन्नु पर्थ्यो। तैपनि छोरी नै भए पनि उनले परिवारका बाँकी सदस्यबाट भने माया पाइरहेकी थिइन्। दिनहरू प्रकाशको गतिमा कुद्दै थियो। बुबाको दुवै दाजुका छोराहरू स्कुल जाने भइसकेका थिए। जेठी छोरी पनि अब 2 वर्ष नाग्ने भएकी थिइन्। फागुनको अत्याधिक चिसो रातमा 20 वर्षको उमेरमा आमाको कोखबाट दोस्रो सन्तानको रूपमा माइलीको छोरीको जन्म भयो। आमाले यो पटक भने जेठी छोरी जन्मिएको समयभन्दा धेरै दुःख र पीडा खप्नु पर्यो। हजुरआमा र हजुरबाबा मेरी आमालाई दोस्रो पटक पनि छोरी जन्मिएकै कारण निकै हेला गर्न लाग्नुभयो। यतिसम्म घृणा कि फागुनको मुटु काँप्ने चिसो रातमा सुत्केरीलाई गोठको बासमा पठाइयो। उनले न त पाइन् पोसिलो खान, न त कसैको माया नै। भर्खरै जन्मिएको रगतको डल्लो, त्यही डल्लोसँगै गोठमा बस्दा कस्तो सोच आयो होला। कति कष्ट अनि कति पीडा ती अभागी आमाले भोग्नु पर्यो होला। कुनै पनि मान्छेले आमाको साथ दिएन, सबै स्वार्थी भइदिए। तर त्यही स्वार्थी मान्छेको आवश्यकता पूरा गर्ने गाईबस्तु भने आमाकै साथमा थिए। जसोतसो गरेर आमाको माया र ममताले दुवै छोरीहरू हुर्किँदै गए। मेरो बुबाले 10 पास गर्नुभएको थियो, त्यसैले पनि होला छोरीहरूले पढ्ने अवसरबाट वञ्चित हुन परेन। समय समयमा हजुरबुबा, हजुरआमा र आफन्त पनि छोरा नभएको भन्दै पिरोलो गरिरहनुहुन्थ्यो, घोचिरहनुहुन्थ्यो। हाम्रो गाउँ अचम्मैको थियो। एकै दम्पतिको 5-6 जना छोरी भएको घर सजिलोसँग भेटिन्थ्यो। सबै गाउँलेकै मनमा छोरा मात्र जन्मे पनि घर चोखो हुन्छ भन्ने सोच थियो। हजुरबुबा भने जसरी भए पनि छोरा चाहिन्छ भन्दै मेरो बुबाको दोस्रो विवाह गर्ने तर्खर गर्न लाग्नुभयो। बुबाको लाख इन्कारपछि हजुरआमा शान्त हुनुभयो। बेचारी आमा 23 वर्षको नपुग्दै 3 छोरीकी आमा बनिसक्नु भएको थियो। दैव पनि मेरो आमाको जीवनसँग खेल खेल्दै थियो जस्तो लाग्थ्यो। यसको फेरि छोरी भयो भन्दै नानाथरी मुख छाड्दै घरको ढोका बन्द गर्दै भित्र पसेकी थिइन् हजुरआमा। फेरि गोठमै आमाको भास भयो। पोसिलो खान त के, बिहान बेलुकाको छाक पनि पाउन कठिन हुन थाल्यो। यसपटक उनी सिसा झैँ टुक्रा टुक्रा भइसकेकी थिइन्। उनको जिउ रोग लागेको घिरौँला जस्तै सुकेको थियो। गाला र हड्डीको हाड 50 मिटरको दूरीमा रहेको मान्छेले पनि छर्लङ्ग देख्न सक्थ्यो। समाजको नजरमा छोरी जन्माउनुमा दोष थियो त केवल मेरी आमाको।
ती अशिक्षित मान्छेहरूलाई कसले भनिदिने XX र XY क्रोमोजोमको बारेमा? समाजले मेरी आमालाई निकै तिरस्कार गर्न लाग्यो। सबै पीडा खेपेर छोरीहरूको मुख हेरेर उनी बाँचेकी थिइन्। उनी आफ्नो मुखको भाग नखाई छोरीहरूलाई खुवाउन बाध्य हुन्थिन्। हजुरआमा मेरी आमालाई निकै घृणा गर्नुहुन्थ्यो। यतिसम्म कि यसले 13 जना छोरी जन्माउँछे र हाम्रो इज्जत बदनाम गर्छे, यस्तोसम्म वचन लगाउनु भएको थियो। सबै छोरीहरू बिस्तारै हुर्किँदै गएका थिए। दुःख सुख गरेर बाबुआमाले उनीहरूलाई शिक्षा दिइरहेका थिए। घर परिवारकै दबावले बुवाआमाले अन्तिम प्रयास गर्ने निर्णय गरे। यसपटक भने उहाँहरूले कैयौँ मन्दिरमा भाकल राख्नुभएको थियो। आफूले सकेसम्म धेरै मन्दिरहरू दर्शन गर्न जाने र हात हेराउनेसम्म गर्नुभएको थियो। कसैले फेरि छोरी जन्मिन्छ भनेर भनिदिन्थे त कसैले कुखुराको बलि दिनुपर्छ अनि छोरा जन्मिन्छ भनेर सिकाउँथे। जब कुखुराको बलि दिएर मात्र छोरा जन्मिने भए छोरी भन्ने शब्द शब्दकोशबाट हट्ने थियो होला नेपाली समाजमा। छोरा जन्मिने भाकल गर्दै मेरा बुबा 5 पोखरीको यात्रातिर लाग्नुभयो। करिब 10 दिन यात्रापछि बुबा घर फर्किनुभयो। धेरैजसो बुवा घरमा रहनु हुँदैन थियो। त्यही मौकामा हजुरबुवाले मेरो आमालाई के भनेको नि, उनले गर्भपात गर्ने निर्णय गर्नुभएछ। घरमा बुबा नभएको मौकामा आमा बस चढेर बनेपासम्म पुग्नुभयो। हजुरबुवाले त्यस्तो के भन्नुभयो र पेटमा हुर्कँदै गरेको शिशु फाल्न बाध्य भइन्। जब आमा गाडीबाट ओर्लेर अगाडि बढ्नुभयो, आमाको पछाडिबाट स्वर आयो, कहाँ हिँडेकी केटी? त्यो स्वर बुबाको थियो। धन्न बुबाले आमालाई पछ्याउनु भएको रहेछ। बच्चालाई जाँच्न आएको भन्दै कुरा लुकाए पनि बुबालाई सबै थाहा भइसकेको थियो। मायालु भावमा बुबाले यो पालि पनि छोरी भयो भने केही पनि हुँदैन, हाम्रो सन्तानलाई हामीले पाल्ने हो, अरू कसैले होइन, म छु त भनेर फकाउँदै घर फर्काएर लिएर आउनुभयो। जे होस्, म धरतीमा टेक्दै नटेकी मर्न भने मरिन। आमाको पेटले बिस्तारै फरक रूप लिँदै थियो। परिवारका सबै सदस्यहरू आमालाई निकै घृणा गर्थे। त्यसमाथि ससुराको दैनिक सियोभन्दा धारिलो वचनको सामना गर्नु पर्थ्यो। अहिले गर्भवती महिलालाई हिँड्नु पनि हुँदैन भन्छन्, तर त्यसबेला आमाले जति नै कष्ट र पीडा भए पनि काम गर्नै पर्थ्यो। उनले म जन्मिनुभन्दा अघिल्लो दिन पनि एक भारी घाँस काटेकी थिइन्। माघको चिसो रातमा मेरो जन्म हुन्छ। मेरो कुप्री परेकी हजुरआमाले आमालाई माया गर्थिन्। उहाँ धेरैजस्तो आमाकै साथमा हुन्थिन्। म जन्मेको रात पनि उनी आमाकै साथमा थिइन्। कुप्री हजुरआमाले छोरा जन्मिएको खबर सुनाउँदै घर उचाल्नुभयो। ती बुढी हातले आफ्नो धोतीको एक सबको मजाले च्यातेर मलाई समाएकी थिइन्। हजुरआमा र हजुरबा भने फेरि छोरी जन्मियो कि क्या हो भन्दै बाहिर आए। कुप्री आमाको भने खुसीको सिमाना थिएन। उनले योपालि त देवकीको छोरा जन्मियो भन्दै पेट मुनिको भाग देखाउँदै कराउँदै हुनुहुन्थ्यो। कस्तो अचम्म छ है मान्छेको जात। मात्र केही चिजबाट पत्ता लगाउन सकिने कुन लिङ्ग, महिला वा पुरुष। नेपालीहरूको पनि अचम्मको परम्परा छ। 3 छोरीपछि जन्मेको छोरालाई छोरीको ग्रहले थिच्छ, दशा लाग्छ भन्ने चलन रहेछ। 3 मूलको पानीले नुहाउने र 3 घरको तेल घसेर ग्रह दशा कटाउने परम्परा पनि गरियो। जे होस्, म जन्मिएर सबै परिवारको मुखमा मुस्कान भने आउँदै थियो। थाहा छैन त्यो साँचो थियो वा देखावटी, तर मान्छेहरू मुस्कुराएका थिए। हजुरबुवाको 13 छोरी जन्माउने भन्ने कठोर भाकल मैले जन्मिएर गलत साबित गरिदिएँ। ती हात हेरेर भविष्यवाणी गर्ने ज्योतिष पनि गलत साबित भए। मैले ढिलो जन्म लिएर मेरो आमालाई निकै दुःख र कष्ट दिएँ, तर जे होस् म जन्मेँ। यो पटक भने आमाले गोठमा चिसो रात बिताउनु परेन। 3 सन्तान जन्मिए, तर पहिलो पटक घरमा मासु भित्रियो सुत्केरीको लागि भनेर। म जन्मेको 18 महिना नपुग्दै मेरो बुबा रगत र पसिना बेच्न खाडी पलायन हुनुभएको। 4 जना छोराछोरीको सम्पूर्ण जिम्मेवारी मेरो आमाको काँधमा थोप्रियो। अहिले जस्तो इन्टरनेट फोनको केही सुविधा थिएन। हुलाक मार्फत परदेशमा रहेका बुवासँग परालको कुन्नीमा सियो खोजे जस्तो गरेर कुरा हुन्थ्यो। निकै दुःख गरेर भए पनि आमाले हामी 4 जनालाई शिक्षा दिनुभयो। करिब 5 वर्ष विदेशमा दुःख गरेर बुवा नेपाल फर्किनुभयो। त्यस 5 वर्षमा धेरै कुरा परिवर्तन भइसकेको थियो। हजुरबुवाको करिब 3 वर्षअघि मृत्यु भइसकेको थियो। म करिब 4 वर्षको भइसकेको थिएँ। त्यसैले उनको अनुहार मलाई राम्रोसँग याद पनि थिएन। कसैलाई नराम्रो लाग्न सक्छ, तर अहिले पनि हजुरबुवा हाम्रो साथमा नभएको कुरामा मलाई केही गुनासो छैन। जे होस् उनको आत्मालाई शान्ति मिलोस्, त्यही कामना सधैँ गरिरहेँ। बुवा परदेशबाट फर्किँदा म 6 वर्षको भएँ। उहाँको भुँडी हिलियम बेलुन जस्तो फुलेको थियो। जन्मदै 6 वर्षपछि मैले मेरो बुवालाई राम्रोसँग बल्ल देखेको थिएँ। काठमाडौँबाट करिब 30-35 किलोमिटरको दूरीमा रहेको नगरकोटबाट 1 घन्टाको दूरीमा हाम्रो घर पर्थ्यो।
बुबाले गाउँ छोडेर सहरतिर बसोबास गर्ने भनेर परदेश छोड्नुभएको कुरा बताउनुभयो। सम्पूर्ण परिवार देशको राजधानी सर्यौँ। मैले 6-7 वर्षको उमेरमा आफ्नो जन्मथलो छोडेको थिएँ। पहाडकै नदी नाला, हिमालको मनमोहक दृश्य, वन अनि बारीको कान्ला कान्ला दौडेको मान्छे काठमाडौँको एउटा सानो कोठामा सास फेर्न पनि धौधौ पर्न लाग्यो। धेरै नै समयपछि भने मलाई सहरी जीवनको बानी पर्दै जान थाल्यो। 6 जनाको ठुलो परिवार जसोतसो गरेर एउटा कोठामा बस्नु पर्थ्यो। बुबाले अन्नपूर्ण पोस्टमा जाहिर गर्नुभयो। हामी करिब 4 वर्ष पशुसरी एउटै कोठामा कोचिएर बस्यौँ। पछि भने हामीलाई एउटा कोठामा निकै अप्ठ्यारो हुन थालेपछि मेरी जेठी दिदीले जाहिर गर्न थालिन्। जे होस्, त्यही छोरीको कमाइले परिवारको आर्थिक स्थिति थोरै भए पनि राम्रो हुन थाल्यो। 6 जनाको परिवार अब दुईटा कोठाको भाडा सजिलै तिर्न सक्ने स्थितिमा पुगेको थियो। परिवारको आर्थिक स्थिति निकै कमजोर भए पनि म बोर्डिङ स्कुलमा पढ्न पाएको थिएँ। पढाइमा रुचि भए पनि सानैदेखि म्याथ्स र नेपाली विषय सम्झँदा भने जिउ निकै दुखेर आउँथ्यो, एक किसिमको डर लागे जसरी। त्यसमाथि बुबाले 4 कक्षाको परीक्षामा प्रथम भयो भने साइकल किनिदिन्छु भन्ने बाचा गर्नुभएको थियो। हे भगवान्, के दशा लागेछ। म्याथ र नेपालीकै कारण न त प्रथम भएँ न त साइकल नै आयो। 4 कक्षादेखि 6 कक्षासम्म बुवाको साइकल अफर रह्यो। त्यसपछि न त बुवाले त्यो विषयमा कुरा निकाल्नुभयो न त मैले नै। बुवाको आशा मलाई चन्द्रमामा उडाउने थियो, तर मैले भड्याङको 3-4 खुड्किलो चढेरै हार माने। जोस साइकल किन्ने खर्चले कति महिना ग्यास र चामल किन्न पुग्यो। म त्यही कुरामा खुसी थिएँ। मेरो उमेर बढेसँगै मेरो सोख पनि विकास हुँदै थियो। बाटोतिर मोबाइलका ब्याट्री अथवा कुनै पनि विद्युतीय बोर्डहरू भेट्नासाथ घरमा लिएर आएर वाइवेको कार्टुनमा राख्थेँ। ब्याट्रीमा मोटर जोडेर म आफूलाई निकै ठुलो वैज्ञानिक भएँ भन्ने सोच्थेँ। घडी, रेडियो, रिमोट, मोबाइल, डिभिडीको पार्ट पूर्जा निकाल्दै फेरि जोड्ने प्रयास गर्थेँ। मलाई विद्युतीय सामग्रीसँग खुब लगाव भएको थियो। साथीहरूसँग बाहिर खेल्न जानुभन्दा म त्यही ब्याट्री मोटरसँग खेल्ने गर्थेँ। समय बित्दै जान थाल्यो। मैले अब घडी, गाडी, रोबोट र अन्य विद्युतीय खेलौना बनाउन थालेँ। विद्यालय बिदा भएको दिनमा दिनभरि घरमै केही न केही गरिरहेको हुन्थेँ। जस मलाई बुबाले कहिले पनि खेलौना किनिदिनु परेन। बुवा मलाई आवश्यक पर्ने ब्याट्री अनि इलेक्ट्रिक बोर्डहरू झर्कन मानि खुरुखुरी किनिदिनुहुन्थ्यो। समय बितेको पत्तो भएन। म 9मा पढ्ने भइसकेको थिएँ। परिवारको दुःख बुझ्ने अलिकति चेत आइसकेको थियो। परिवारको आर्थिक स्थिति पनि पहिलेभन्दा मजबुत भएको थियो। यतिसम्म कि काठमाडौँको बुढानीलकण्ठमा 4 तले घर ठडिन लाग्यो। 3 छोरी भएको घर भन्दै हेला गरेको मुखमा अहिले भने ठेडी लागेको थियो। छोरा जन्मिएको भनेर आफूलाई राजा ठान्ने गाउँकै कुटो कोदालो गर्दै थिए। खै के नापे त उनीहरूले छोरा जन्माएर। जोस मुखमा भातको सितो नहाली एउटा कोठामा 6 जनासम्म कैदी झैँ बसेर आफ्नै घर बनाउने यात्रामा मेरो आमा बुवाले निकै कठिन सङ्घर्ष गर्नु परेको थियो। यस यात्रामा मेरो दिदीहरूको पनि ठुलो भूमिका रह्यो। घरमा सबै जागिर हुनुभयो, मै मात्रै भातमारा थिएँ। जस मलाई मेरो आमा बुवा र दिदीहरूले केही कुराको पनि कमी हुन दिनु भएन। 8 कक्षाको सुरुवातमा आएको कोभिड-19को आतङ्कपछि बल्ल बल्ल समयको अन्तरालमा त्यो लहर सेलाउँदै गएको थियो। करिब 2 वर्षको लामो लकडाउनलाई मैले निकै सदुपयोग गरेँ। सानो उमेरदेखि स्केच गर्ने अभिरुचि भयो। म उचित समयको पर्खाइमा थिएँ। 2 वर्षमा मैले निकै राम्रो चित्र बनाउन थालिसकेको थिएँ। चित्रसँगै मलाई सङ्गीत पनि उत्तिकै मन पर्न थालेको थियो। लकडाउनपछि सम्पूर्ण विद्यालय फेरि सञ्चालन हुने भयो। घर र विद्यालयको दूरी निकै लामो भएकोले मैले विद्यालय परिवर्तन गर्नु पर्यो। कक्षा 9 को भर्ना बुढानीलकण्ठ कपन मावि स्थित एक विद्यालयमा भयो। त्यस विद्यालयले मेरो जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्न थाल्यो। प्राय म एक्लै बस्न मन पराउने भएर पनि होला मैले अरूको जस्तो मन मिल्ने साथी बनाउने अवसर पाइनँ। मलाई साथी बनाउने इच्छा आएन। बनाउन खोजेको साथीद्वारा अपमानित भएँ जस्तो लाग्थ्यो। आफ्नै कमजोरी होला, टिनेजमा भएर यस्तो हुन्छ। मेरो भावना, इच्छा अनि मेरो चञ्चल मनलाई सबैले बुझ्छन् भन्ने छैन। त्यसकारणले म एक्लै बस्नुपर्छ भन्ने सोच आउँथ्यो। यस समयमा आफूभन्दा शक्तिशाली र दक्ष कोही छैन जस्तो भन्ने पनि सोच आउँदो रहेछ। यो समयमा आफ्नो मन नियन्त्रण गर्न पनि निकै गाह्रो पर्ने रहेछ। नयाँ विद्यालयको पहिलो दिन मैले उनको अनुहार पहिलो पटक देखेँ। उनी मभन्दा उचाइमा निकै सानी थिए। उज्यालो अनुहार, गुलाबको पङ्खुडी जस्तो ओठ, हल्का मिलेको दाँत र लामो कपाल। उनी कुनै फिल्मको हिरोइनभन्दा कम थिएनन्। पहिलो दिन मैले उसलाई देखेँ, तर थाहा छैन उनले मलाई याद गरिन् या गरिनन्। यो मन पनि कस्तो अनौठो हुने रहेछ है, जे कुराको पनि छाप छोड्ने, चाहे त्यो हर्ष होस् या पीडा, माया होस् वा घृणा। मलाई न त उनको नाम थाहा थियो न उनको ठेगाना नै, तैपनि मेरो मनले उनको नमिलेको दाँत र सुन्दर अनुहारको गहिरो छाप बनाएर बसिरह्यो। नयाँ विद्यालयमा पनि मैले मिल्ने साथी फेला पार्न सकिनँ, त्यसैले एक्लै बस्दै थिएँ। दोस्रो दिन पनि त्यत्तिकै बित्यो। म मूर्खले उनको नाम पनि थाहा पाउन सकिनँ। प्राय कोहीसँग बोल्न रुचि नराख्ने थिएँ म। विद्यालयको पाँचौँ दिनमा आफ्नै धुनमा बसिरहेको थिएँ। त्यतिखेरै उसको मिल्ने साथी निकुश र ऊ मेरै नजिक आउँदै गरेको देखेँ। मेरो छातीबाट मुटु बाहिर निस्केला जस्तो धड्कन बढ्न लाग्यो। निकुशले किन एक्लै बसेको भन्दै थिइन् र मेरो नजर उनको चन्द्रमा जस्तो अनुहारमा परिरह्यो। त्यसैले पनि मैले यस प्रश्नको जवाफ दिनै सकिनँ। केही समयपछि निकुशले मास्क खोल न भन्दै थिए, तर मैले त्यो कुराको जवाफ पनि हाँसेर टार्दिएँ। खै किन हो, मास्क खोल्न अप्ठ्यारो माने, निकै असुरक्षित महसुस गरेको जस्तो। उनीसँग बोलेको थिइनँ, तर बोल्ने बाटो भने खुलेको थियो। म यसरी एक्लै एक्लै बस्दाखेरि उनीहरू आइ नै रहे, केही विषयवस्तुमा कुराकानी गरि नै रहे। निकै हिम्मत गरेँ उनको नाम के रहेछ भनेर पत्ता लगाउन। बल्ल थाहा पाएँ, समीक्षा दाहाल रहेछ। नाम त थाहा पाएँ, तर उनीसँग बोल्न भने मलाई अप्ठ्यारो लाग्थ्यो। उनको बानी व्यवहारहरू मैले निहाल्दै जान थालेँ। कयौँ पटक मायालु किसिमको रिस उनीबाट देखेको थिएँ। उनी पढाइमा टाठी, तर पढ्न भने अल्छी गर्ने खाले थिए, म जस्तै। यो 2 महिनासम्म हेरेर मैले उसको बारेमा धारणा बनाइसकेको थिएँ। त्यसपछि हिम्मत आयो होला मलाई पनि। निकुश मार्फतै उसको इन्स्टा आइडी फेला पारेँ। समीक्षालाई मेसेज गर्न केही कुराले रोक्न सकेन। मेसेज लेखेँ। करिब त्यसको 5-6 घन्टाको अन्तरालमा उनको पहिलो रिप्लाई आयो। समीक्षा विद्यालयमा जस्तो मौन खाले थिएनन्। उनी मेसेजमा फतर फतर गर्थे, नयाँ नयाँ कुराहरू गरिरहन्थे। बिस्तारै केही दिनसम्म मेसेजमा कुराकानी भएपछि हाम्रो दैनिक जसो कुरा हुन थाल्यो। खै किन मलाई आफ्नै ठानी वा केही स्वार्थले उनले आफू र परिवारको निजी कुरादेखि सबै विगतका कुराहरू सुनाउन लागिन्। उनको 4 जनाको सानो परिवारमा 5-6 वर्षको भाइ र आमा बुवा रहेको कुरा बताइन्। समय समयमा उनको आमा बुवाको पारिवारिक झगडा हुने कुरा पनि बताइन्। यसरी हामी सोसल मिडियामा बोल्दै जान थाल्यौँ, तर स्कुलमा भने वास्तविक हामीले एकअर्कालाई त्यति धेरै नचिनेको जस्तो गर्न थाल्यौँ। थाहा छैन उनले पनि मैले जसरी उनलाई विशाल प्रेमको भावनाले कुरा गरे जस्तै उनी पनि मसँग कुरा गर्थिन् वा अरू कुनै स्वार्थ थियो। समीक्षाको आगमनसँगै मेरो जीवनमा निकै परिवर्तन आएको थियो। टिनेजकै कारण डन्डीफोरले मेरो अनुहारमा भाडाबिना डेरा जमाएर बसेको थियो। कैयौँ एन्टी पिम्पल क्रिम दलियो, तर घट्नुको सट्टा 2 को 4, 4 को 8 भयो। हप्तामा एकपटक नुहाउन समेत पछि हट्ने म अब भने दैनिक नुहाउन थालेको थिएँ। घरमा सबैजना मेरो परिवर्तन देखेर छक्क परेका थिए। म अब सूर्य उदाउँदादेखि अस्ताउँदासम्म उनकै बारेमा सोच्ने भइसकेको थिएँ। मैले उनलाई पाउनको निमित्त बिस्तारै आफूलाई गुमाउन थाल्दै थिएँ। कसैसँग सम्बन्धमा नबसी पागल प्रेमीको उपाधि हुने भए मलाई नै हस्तान्तरण गर्दा गलत हुँदैन थियो होला। हामी विद्यालयमा पनि बिस्तारै एकअर्कासँग बोल्न थालेका थियौँ। उनलाई देख्दा मात्रै पनि मुटुको धड्कन तेज गतिमा दौडिन्थ्यो। एक रात उनले मसँग बोल्दा खुसी लाग्छ भनेको मेसेज देख्दा मेरो खुसीको सीमा थिएन। मेरो मनमुटु उसलाई सुम्पिसकेको थिएँ। अब जे पर्ला पर्ला भन्दै एक रात उनीसँग आफ्नो मनको कुरा सबै पोखेँ। उनले जवाफ भने दिएनन्, तर मलाई विश्वास थियो उनले पनि उत्तिकै प्रेम गर्ने छिन् र यो कुरा छिट्टै स्वीकार्ने पनि छिन्। म केटीहरूसँग बोल्न समेत डराउने, कसैको छेउछाउ पर्दा पनि लजाउने, अब कसैलाई मायाको प्रस्ताव राखेको थिएँ। हामी मेसेजमा कुरा गर्थ्यौँ, तर उनले फेरि यो प्रेमको विषयमा कुरा गरिनन्। करिब एक हप्तापछि समीक्षाबाट मैले चाहेको उत्तर पाएँ। त्यो रात थियो मङ्सिर 10 गते, मेरो पहिलो प्रेम अनि त्यो प्रेमको कथा सुरु भएको दिन। उनले भनिन्, म पनि तिमीलाई प्रेम गर्छु सुन्दर।